काठमाडांैंको नयाँ बसपार्कमा सडक महोत्सव आयोजना हुने भएको छ। नयाँ वर्षको अवसर पारेर आगामी चैत्र 30 गते र वैशाख 1 गते नयाँ बसपार्कमा सडक महोत्सव आयोजना गर्न लागि हो। आइतबार पत्रकार सम्मेलन गरी महोत्सव आयोजक समितिका संयोजक विष्णु पोखरेलले भूकम्पपछि क्षतिग्रस्त नयाँ बसपार्क सुरक्षित र व्यवस्थित रहेको सन्देश अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुर्याउने उद्देश्यका साथ सडक महोत्सव आयोजना गर्न लागि जानकारी दिनुभयो। सडकमै खाउँ सडकमै रमाउँ भन्ने मूल नाराका साथ आयोजना हुने महोत्सवको उद्घाटन श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले गर्नुहुनेछ।
पहिलो स्थान चाहिँ त्यहाँ टेकाएर मात्रै हामीले बाहिर पठाउने हाम्रो पहिलो आन्तरिक पर्यटन प्रवर्धन भनेर हामीले त्यसैको कारणले नै राखेका हौँ। र दोस्रो कुरो हामीले त्यहाँ वरिपरि जति पनि सङ्घ संस्थाहरू छन्, छिमेकी सङ्घ संस्थाहरूलाई समावेश गरेर हामीले टोखा महानगरपालिका र काठमाडौँ महानगरपालिकालाई समेटेर हामीले त्यो कार्यक्रम गरेको हुनाले हामीलाई 5 लाख मान्छे पुर्याउनलाई त्यति कठिनाइ नपर्ला जस्तो लाग्छ मलाई।
महोत्सवको मुख्य आकर्षणको रूपमा नेपाली खानाका विशेष परिकारहरू रहनेछन्। करिब 5 लाख आन्तरिक तथा बाह्य पर्यटकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको महोत्सवमा काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न जात जातिहरूको सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिनेछ।